सिस्ने 1 भट्टेचौरमा रहेको स्वास्थ्य चौकीमा अति आवश्यक फोटोकपी मेसिन र प्रिन्ट मेसिनको माग गर्न थालेको 3-3 वर्ष बितिसक्दा पनि कानमा तेल हालेर बस्ने स्थानीय सरकारबाट त्यहाँ रहेका विद्यमान समस्याहरूको छिट्टै नै समाधान भइहाल्ला भनेर विश्वास गर्न त के सकिएला र? स्थानीय सरकार प्रमुख कृष्ण रेग्मी भन्नुहुन्छ, स्वास्थ्य कर्मीले खुरुखुरु अराएको काम गर्ने हो, कानुनी प्रश्न गर्ने होइन। ठिक छ अध्यक्षज्यू, स्वास्थ्य कर्मीहरूले खुरुखुरु अराएकै काम गर्ने हो, कानुनी प्रश्न गर्ने होइन। तर हामीले र आम जनताले त कानुनी प्रश्न गर्न मिल्छ होला नि। यदि सिस्ने 1 मा कार्यरत पारामेडिक्सहरूले सुत्केरी बनाउने क्रममा कुनै पनि सुत्केरीको ज्यान तलमाथि भएको खण्डमा र ती सुत्केरीका आफन्तहरूले कानुनी बाटो रोजेमा त्यसको सजायको भागीदार चाहिँ को हुन्छ? तपाईँ कि तिनै निरही कर्मचारी? सम्पूर्णमा नमस्कार, म कृष्ण पुनमगर। तपाईँहरूले यति बेला हामीलाई प्रतिबिम्ब नेपाल अनलाइन मिडियाको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ। हामीले केही समय अगाडि मात्रै हाम्रो फेसबुक पेज र युट्युब च्यानल मार्फत एउटा भिडियो सार्वजनिक गरेका थियौँ। उक्त भिडियो हेरिसके पश्चात हामीलाई धेरै ठाउँबाट विभिन्न व्यक्तिहरूले आफ्नो ठाउँ वरिपरि भएका थुप्रै समस्याहरूको बारेमा सूचना दिनुभएको थियो। जसमध्ये आज हामीले रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 1 भट्टेचौरमा रहेको स्वास्थ्य चौकी र रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 1 पाखापानीमा रहेको स्वास्थ्य इकाइ र वडा कार्यालयभित्रका समस्याहरूलाई समेटेर तयार पारिएको भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ र सँगै त्यहाँ रहेका विद्यमान समस्याहरूको समाधानको लागि स्थानीय सरकार र सम्बन्धित निकायको चासो नजानुको कारणबारे स्थानीय सरकार प्रमुख र सम्बन्धित निकायका व्यक्तिहरूसँग गरिएको कुराकानी पनि लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 1 भट्टेचौरमा रहेको स्वास्थ्य चौकीभित्रका समस्याहरूको बारेमा त्यहाँका कर्मचारीसँग गरिएको यो भिडियो हेर्नुहोस्। हामी यति बेला रिपोर्टिङको क्रममा सिस्ने 1 को स्वास्थ्य चौकी भट्टेचौर भन्ने ठाउँमा छौँ। भट्टेचौरको स्वास्थ्य चौकीको अफिसमा छौँ। सर, तपाईँले तपाईँको परिचय र यहाँको स्वास्थ्य चौकीभित्र भएका तपाईँका समग्रमा समस्याहरू के के छन् राखिदिनुहोस् न।
नमस्ते, म काशीराम ओली, स्वास्थ्य चौकी सिस्ने को प्रमुख। अहिले चाहिँ हाम्रो यहाँ चाहिँ समस्या भनेको चाहिँ मेन मेन समस्याहरू भन्दैछु म। हाम्रो सुरुमा त हाम्रो मापदण्ड अनुसारको भवन छैन, किनभने हाम्रो चाहिँ संस्थामा जुन स्वास्थ्य संस्था भएको ठाउँमा चाहिँ विद्यालयको जग्गाको नाममा रहेको र विद्यालयको जग्गा रहेको नाममा चाहिँ हाम्रा स्वास्थ्य संस्थाहरू भएर चाहिँ यो 60 फिटको विषयमा चाहिँ हामीले अब अगाडि चाहिँ कदम पहली गरेर तुरुन्त आफ्नो संस्था मापदण्ड अनुसारको बनाउने व्यवस्थामा चलिरहेका छौँ। जुन हाम्रो चाहिँ संस्थामा जुन बर्थिङ सेन्टर रहेको छ, जुन बर्थिङ सेन्टरमा चाहिँ मापदण्ड अनुसारको आवश्यक जुन प्लास्टर हुनुपर्ने र बर्थिङ सेन्टरमा जुन सेफ्टी ट्याङ्की हुनुपर्ने त्यो भएको छैन। त्यसलाई चाहिँ तुरुन्त हामीले चाहिँ बनाउनु पर्ने देखिएको छ, जसले गर्दा चाहिँ हामीले सुत्केरीहरूलाई चाहिँ भनौँ गुणस्तरीय स्वास्थ्य सेवा दिन सकिरहेका छैनौँ। र जुन बर्थिङ सेन्टरमा आवश्यक 2 जना एचबिए अनमीको दरबन्दी हुनुपर्नेमा र अहिले एकजना मात्र करारको अनमी हुनुहुन्छ, उहाँले चलाइरहनु भएको छ। र जुन सुत्केरी बनाउने क्रममा हामीले पारामेडिक्सहरूले अथवा म स्वयं आफैले नै अहिले सुत्केरी बनाइरहेको अवस्था देखिएको छ। एक महिनासम्म पनि हाम्रो पालिकाबाट कुनै अनुमीको व्यवस्था नहुँदा हामीलाई चाहिँ काम गर्न अलिकति कठिनाइ भएको छ। र अर्को जुन हाम्रो पारामेडिक्समा छैटौँ हेको दरबन्दी पनि खाली छ, जसमा चाहिँ हामी यहाँ 3 जना पारामेडिक्सहरूको दरबन्दी रहेको छ, जसमा चन्द्रदेव खड्का अयब उहाँलाई पनि सिस्ने 1 नम्बर वडाको पञ्जिका अधिकारीको रूपमा र यहीँ दरबन्दी रहेको हाम्रो महेन्द्र पुनलाई जुन सिस्ने गाउँपालिकाको 4 नम्बर वडाको पञ्जिका अधिकारी हेर्ने भनेर काजमा खटाइएकोले हामी थोरै कर्मचारीले चाहिँ धेरै सेवा दिन एकदमै कठिनाइरहेको छ। र जुन बर्थिङ सेन्टरमा हामीले चाहिँ तुरुन्त अनमीको व्यवस्था भएपछि एक सुत्केरीहरूलाई चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा दिन सकिन्छौँ कि भन्ने चाहिँ हाम्रो आशा रहेको छ। अर्को चाहिँ जुन हाम्रो संस्थामा आवश्यक सामग्रीहरू जस्तै फोटोकपी मेसिन, प्रिन्टर मेसिनहरूको अवस्था नहुँदा जुन हामीले चाहिँ एउटा फोटोकपी गर्ने बेलामा हाम्रो यहाँका कागजहरू, डकुमेन्टहरू बोकेर सदरमुकाम रुकुमकोट गएर चाहिँ फोटोकपी गरेर ल्याउनु पर्ने बाध्यता रहेको छ। र आवश्यक दराजहरू यहाँ भुइँमा एकदमै चिसो छ, कार्पेट पिफमहरू छैन, माथि हिमालमा भएकोले हिउँ परेर चाहिँ हिउँको तुसारो झरेर जुन एकदमै चिसो भएको छ। आवश्यक सुत्केरीलाई चाहिँ लत्ता कपडाको व्यवस्था पनि छैन। यसमा चाहिँ एकदमै समस्या परिरहेको छ। र जुन समस्याको लागि समाधान गर्नुको लागि हामीले सिस्ने गाउँपालिकामा पटक पटक माग गरिरहेका छौँ र यसपालि चाहिँ खरिद गरिदिने आश्वासन हामीलाई चाहिँ गाउँपालिकाले दिएको छ। अब यसमा चाहिँ आशा राखौँ। जुन अर्को चाहिँ सञ्चारको कुरामा चाहिँ हाम्रो यहाँ वाइफाई बेला बेलामा ओल्डलिङ्कको वाइफाई जोडेको छ, जसमा चाहिँ बेला बेलामा बिग्रिने कारणले गर्दा हामीले चाहिँ रेकर्ड रिपोर्टिङ जस्तै हामीले एचएमआइएस, एलएमआइएसहरू गराउँदा हामीले आफ्नै मोबाइलमा रिचार्ज हालेर आफ्नै पैसा खर्च गरेर कहिले मोबाइल डाटाबाट गराउनु पर्ने हुन्छ र कहिले मोबाइल डाटाबाट पनि काम नगर्ने हुनाले चाहिँ यस्तै हिउँ पर्दा अब 2 दिन 3 दिनसम्म नेट गयो, कहिले चाहिँ पानी पर्दा चाहिँ नेटवर्कको जान्छ, जसले गर्दा हामी रुकुमकोट गएर अथवा वाइफाई भएको ठाउँमा सदरमुकाम अथवा खलङ्गा गएर चाहिँ मैले चाहिँ यसरी काम गरिरहेको छु, जसमा चाहिँ एकदमै हामीलाई चाहिँ समस्या परिरहेको छ। अब यस संस्थामा चाहिँ हामीलाई तुरुन्त समाधान गर्नुको लागि हामीले चाहिँ सिस्ने गाउँपालिकालाई चाहिँ आशा चाहिँ राखेका छौँ।
अनि सर, तपाईँहरू यो विकट ठाउँमा यति धेरै समस्याका बावजुद पनि तपाईँहरूले यहाँको स्थानीयहरूलाई सेवा प्रदान गरिराख्नु भएको छ। यो सेवा प्रदान गरिरहँदाका तपाईँका अप्ठ्याराहरू, त्यो अनुभव थोरै सुनाइदिनुहोस् न है।
हस्, स्वास्थ्य चौकी सिस्ने भनेको एउटा चाहिँ रुकुम पूर्वको विकट र एकदम हिमाली भेगमा चाहिँ अवस्थित संस्था हो। यहाँका जनताको आधारभूत स्वास्थ्य सेवा दिनलाई हामीले रात दिन नभनी, सार्वजनिक बिदाको दिन नभनी हामीले चाहिँ बिहान बेलुका र रातको टाइममा अफिस टाइमभन्दा पनि बाहिर चाहिँ हामीले चाहिँ यहाँको जनतालाई सेवा दिइराखेका छौँ। किनभने चाहिँ तपाईँको संस्थामा स्वास्थ्य सेवा लिन आउन 4-5 घन्टा लाग्छ। उहाँहरू बिहानै हिँडेर आउनुहुन्छ, कहिले चाहिँ अफिस टाइमभन्दा अन्य समयमा त आउनुहुन्छ। उहाँलाई चाहिँ हामीले तपाईँलाई सेवा दिन्नु भनेर चाहिँ हामीले फर्काउन मिल्दैन, किनभने चाहिँ हाम्रो अफिस टाइम हुँदाहुँदै पनि उहाँको सेवालाई चाहिँ हामीले मध्यनजर गरेर सेवा दिइरहेका छौँ। जुन सेवामा चाहिँ हामीले ओपिडी सेवा, परिवार नियोजन सेवा, खोप क्लिनिक सेवा, वृद्ध अनुगमन अनि एएनसी पिएनसीका सेवाहरू, त्यसपछि परामर्शको सेवाहरू र यहाँको आवश्यक साधन र स्रोतलाई हामीले मध्यनजर गरी आफूले जानेको ज्ञान र सिपलाई परिचालन गरी यहाँ चाहिँ सेवा दिइरहेका छौँ। र यदि उहाँ हामीले चाहिँ गर्न नसकेको केसहरू अवस्थामा चाहिँ हामीले तुरुन्त माथिल्लो निकायमा हामीले चाहिँ जिल्ला अस्पताल रुकुममा चाहिँ उहाँको डक्टरहरूसँग, नर्सहरूसँग परामर्श गरेर हामीले चाहिँ फोन गरेर उहाँलाई चाहिँ यसरी व्यवस्था गरिदिरहेका छौँ।
अनि सर, तपाईँका यो हिमाली जिल्लाको पनि सबैभन्दा विकट ठाउँमा धेरै समस्याका बावजुद तपाईँले सेवा प्रवाह गरिराख्नु भएको छ। यो समयमा चाहिँ तपाईँले हाम्रो टेलिभिजन मार्फत स्थानीय सरकार र सम्बन्धित निकायलाई चाहिँ तपाईँको स्वास्थ्य चौकीभित्र भएका समस्याहरू समाधानको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो 1 नम्बर वडाको जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा दिनलाई 1 नम्बर वडा सरकार र सिस्ने गाउँपालिकालाई समान र समानुपातिक तरिकाले चाहिँ संस्थाको विकास गर्न अनुरोध गर्दछु। किनभने सुगम र दुर्गमको विकासलाई त्यो दूरी हुन्छ, जुन दूरीलाई चाहिँ एकदम कम गर्नु पर्यो। किनभने सुगममा चाहिँ विकास फटाफट भइरहेको छ र दुर्गममा चाहिँ अब यहाँ चाहिँ कठिनाइ छ, बाटो छैन, यातायात छैन भनेर चाहिँ अलि विकासलाई चाहिँ त्यति ध्यान नदिएको जस्तो देखिन्छ। जसले गर्दा चाहिँ हामीले चाहिँ जुनसुकै हाम्रो चाहिँ सिस्ने गाउँपालिकामा 5वटा स्वास्थ्य संस्था छ, जसलाई समुचित तरिकाले तुरुन्त विकास गर्न चाहिँ र हाम्रा आवश्यक मागलाई, यहाँको जनताको मागलाई चाहिँ सम्बोधन गर्न सम्बन्धित निकाय र स्थानीय सरकारलाई म एकदम विनम्र अनुरोध गर्दछु।
हस् सर, समयको लागि धन्यवाद।
Thank you sir, thank you, धन्यवाद।
रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 1 भट्टेचौरमा रहेको स्वास्थ्य चौकीमा कार्यरत कर्मचारीबाट उक्त स्वास्थ्य चौकीभित्र भएका सम्पूर्ण समस्याहरूको बारेमा त सुनिसक्नुभयो। अब रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 1 पाखापानीमा रहेको स्वास्थ्य इकाइ र वडा कार्यालयभित्रका समस्याहरूको बारेमा पनि थोरै बुझ्ने प्रयास गरौँ। हामी यति बेला रिपोर्टिङको क्रममा सिस्ने गाउँपालिकाको वडा नम्बर 1 को वडा कार्यालयमा छौँ। यति बेला म यहाँका वडा सचिवज्यू कहाँ छु। म उहाँलाई आफ्नो परिचय र यहाँको समग्रतामा वडा कार्यालयभित्रका र अन्य सम्पूर्ण समस्याहरू समग्र रूपमा राखिदिन अनुरोध गर्दछु। तपाईँको परिचय र यहाँका समस्याहरू बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम चन्द्रदेव खड्का। म सिस्ने स्वास्थ्य चौकीमा अहेब पदमा कार्यरत र वडा नम्बर 1 मा वडा सचिवमा पनि कार्यरत छु। अहिले सिस्ने 1 नम्बर वडामा चाहिँ समस्या भन्नुपर्दा एक त यो ठाउँ बिगर्ने ठाउँ हो, एकदम दुर्गम ठाउँ। सुकुमकोटबाट यहाँ आउनलाई हिँडेर 15-16 घन्टा लाग्छ। यहाँ अहिले वडामा सबभन्दा नेटवर्कको छैन, नेटवर्कको समस्या, नेटवर्क छ तर त्यति भरपर्दो छैन, टाइम टाइम गइहाल्छ। अनि अहिले अनलाइन काम गर्नुपर्ने कामहरू चाहिँ बिचमै रोकिने अवस्था छ र बत्ती पनि यहाँ बिजुली छैन र बिजुलीको सट्टामा चाहिँ यो सोलर छ। सोलर पनि अब सानो वाटको भएर, पावर सानो भएर यो चाहिँ पानी पऱ्यो, कुहिरो लाग्यो भने चाहिँ गइहाल्छ, टाइममै गइहाल्छ। त्यही भएर काम गर्ने क्रममा अब यिनी सामानहरू पनि भर्खर पहिले ल्याएको सामानहरू अहिले जडान भइरहेछ। यो सामानलाई अहिले युज गरिरहेछौँ र त्यति काम पनि भरपर्दो छैन। कुनै बेला प्रिन्ट जाने, कुनै बेला डेस्कटपले काम नगर्ने। त्यही भएर यो अनलाइन काम गर्नुपर्ने कामलाई चाहिँ हामीले फाइल बनाएर यहाँबाट रुकुमकोट लिएर काम गरेर फेरि आउनुपर्ने बाध्यता छ।
अनलाइन मार्फत गर्ने कामहरू तपाईँले यहाँबाट चाहिँ फाइल लिएर सदरमुकाम रुकुमकोटमा गएर अनलाइन मार्फत गर्ने कामहरू चाहिँ त्यसरी त्यहाँ गरेर यहाँ आउने गर्नुभएको छ।
हजुर, यहाँ काम गरेन भने अब कहिलेकाहीँ नेट हुँदैन, कहिलेकाहीँ बत्ती हुँदैन, कुनै बेला चाहिँ अब यही डेस्कटपहरूले काम गर्दैन, प्रिन्टरले तान्दैन। त्यो अवस्थामा चाहिँ हामीले फाइल बोकेर रुकुमकोट जाने र त्यहीँ अनलाइन दर्ता गरेर फेरि निकालेर ल्याउने अनि यहाँ ल्याएर सेवाग्राहीलाई चाहिँ दिने। जस्तै विवाह दर्ता, जन्म मृत्यु यिनी कामहरू चाहिँ, यिनी दर्ता, घटना दर्ताहरू चाहिँ त्यसै गरिन्छ। र अरू जस्तै कुनै सिफारिसहरू लेख्नु पऱ्यो, कुनै सूचना लेख्नु पऱ्यो भने यसले काम गरेन भने हस्तलिखित तरिकाले पनि काम चलिरहेको छ अहिले।
अनि हामीले बाहिरबाट भित्र प्रवेश गर्दै गर्दा देख्यौँ तपाईँको वडा कार्यालय र स्वास्थ्य इकाइ एउटै भवन मार्फत सञ्चालन गरिराख्नु भएको छ। यो हिसाबले तपाईँहरूलाई भौतिक संरचनाको पनि अभाव छ भन्दा फरक नपर्ला होइन सर?
एकदम। यो पहिले चाहिँ यो वडाकै मात्रै भवन हो। अहिले चाहिँ अस्थायी प्रहरी पोस्ट आएदेखि सामुदायिक स्वास्थ्य इकाइ भएको भवनमा चाहिँ प्रहरी पोस्ट बस्नुभएको छ र उहाँको के अरे स्वास्थ्य इकाइ यता एउटा कोठा हामीले यहाँ व्यवस्थापन गरेका छौँ। यसमा 4वटा कोठा छ। 4वटा कोठामा एउटा स्वास्थ्य इकाइलाई र 3वटा वडामा छ। कोठाको पनि पर्याप्त मात्रामा कोठा नहुँदा पनि समस्या छ।
तपाईँको यो समग्र समस्याको समाधानको लागि तपाईँले स्थानीय सरकारलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
मेरो अनुरोध चाहिँ अब तत्काल अहिले भवनै सम्भावना नहोला। अहिले गर्नुपर्ने समाधान भनेको चाहिँ अब यहाँ सोलर छ, सोलरको के अरे सरी, यहाँ चाहिँ बिजुली छैन, सोलरको अलिकति पावर बढाउने र नेटवर्ककोमा पनि अलिकति ऱ्यामहरू बढायो भने अलिक काम गर्न सहज हुन्छ होला, नत्र भने नेटवर्कको त्यति काम गर्दैन। र कोठा यो भवनहरू त बिस्तारै पनि अब सोच्ने कुरा होला अर्को आर्थिक वर्षतिर। अनि अहिले तत्काललाई चाहिँ हामीले यो यिनी सामानहरू पनि अलिकति क्वालिटीको छैनन्, यसलाई चाहिँ अलिक क्वालिटीको सामानहरू चाहिँ कसरी हुन्छ, खरिद गरेर हुन्छ कि कसरी हुन्छ व्यवस्था गरिदिनु भयो भने हामी यो सामान बोकेर चाहिँ रुकुमकोट जानु पर्दैन थियो होला।
कार्यालयको काममा सहजता हुन्छ होइन सर?
धेरै सहजता हुन्छ। अब यो काम अब यहीँबाट गर्नु पऱ्यो भने जनताले पनि तुरुन्तै सेवा पाउने भए, नत्र भने एक हप्ता आएर यहाँ डकुमेन्टहरू के फाइलहरू जम्मा गर्यो, फेरि गएर एक हप्ता काम गर्यो, 2 हप्तामा काम हुन्छ एउटा मान्छेको काम। अब यहीँबाट काम भयो भने एक दिनमै काम हुन्छ, सहज, सबैलाई सहज हुन्छ भनेर यो सबै व्यवस्थापन गरिदियो भने स्थानीय सरकारले अलि सहज हुन्छ।
हस्, धन्यवाद समयको लागि। रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 1 मा रहेका स्वास्थ्य चौकी, स्वास्थ्य इकाइ र वडा कार्यालयभित्रका यी सम्पूर्ण समस्याहरू सुनिसके पश्चात हामीले स्थानीय सरकार प्रमुख र सम्बन्धित निकायका व्यक्तिहरूसँग ती समस्याहरूको कारण र यी कारणहरूको निवारणको बारेमा केही महत्त्वपूर्ण प्रश्नहरू गरेका छौँ। सबैभन्दा पहिला प्रमुख प्रशासकीय अधिकृतसँग गरिएको यो भिडियो हेर्नुहोस्। यति बेला हामी सिस्ने गाउँपालिकाको कार्यालयभित्र छौँ। यति बेला हामीसँग हुनुहुन्छ रेउत बहादुर बुढाथोकी, प्रमुख प्रशासकीय अधिकृतज्यू। हामी रिपोर्टिङको क्रममा सिस्ने 1 पुगेका थियौँ। त्यहाँबाट सरहरूलाई केही थोरै प्रश्न, त्यहाँका जनताहरूको गुनासो, कर्मचारीहरूको प्रश्न र गुनासोहरू आएका छन्। ती प्रश्न र गुनासोहरूलाई चाहिँ हामी प्रमुख प्रशासकीय अधिकृत रेउत बहादुर बुढाथोकी सर कहाँ राख्दैछौँ। सिस्ने 1 पाखापानी स्वास्थ्य इकाइमा करारको अनमी र अहेब हुनुपर्नेमा अहेब मात्र किन हुनुहुन्छ त्यहाँ? र अर्को प्रश्न, सिस्ने 1 का स्वास्थ्यकर्मीहरूले हामीसँग भनेअनुसार अन्य स्थानका केही एक दुई स्वास्थ्य चौकीमा पारामेडिक्स छैटौँ हेको दुईजनासम्म दरबन्दी हुँदा सिस्ने 1 भट्टेचौरको स्वास्थ्य चौकीमा भने पारामेडिक्स छैटौँ हेको एकजनाको दरबन्दी पनि खाली हुनुको कारण के हो? सबैभन्दा पहिला यी दुईवटा प्रश्नको जवाफ दिनुहोला।
र प्रश्नलाई यहाँलाई धन्यवाद। पहिलो प्रश्नको सन्दर्भमा हामी कहाँ त्यहाँ करारको अनमी भर्खरै यो जिल्ला अस्पताल रुकुम पूर्वमा नाम निकालेर यता आएको हुनाले त्यहाँ खाली हुन गएको हो। हामी तुरुन्तै त्यो करार अनमीको पदपूर्ति गर्ने जमर्कोमा छौँ। अब थोरै समय पछाडि नै त्यहाँ करारको अनमी पदपूर्ति हुन्छ। अब दोस्रो सन्दर्भमा म यो कार्यालयमा प्रमुख प्रशासक भएर आएको 2-3 महिना भएको हुनाले अब सबै कुराहरू मैले शाखाबाट विवरण लिनुपर्छ। अब कुन शाखामा हेय छैटौँ बढी भएको कुन के छ भन्ने कुरा शाखासँग छलफल भइरहेको छ। त्यो हामी करार पद्धतिबाट पुरा गर्ने वा बढी भएकोबाट त्यहाँ पठाउने काम हामी निकट भविष्यमा गर्छौँ।
अनि म तपाईँलाई अर्को प्रश्न राख्दैछु। सिस्ने 1 को स्वास्थ्य चौकी भट्टेचौरमै 3 जना पारामेडिक्सको दरबन्दी रहेकोमा अहेब चन्द्रदेव खड्कालाई सिस्ने 1 नम्बर वडाको पञ्जिका अधिकारीको रूपमा र महेन्द्र पुनलाई सिस्ने 4 नम्बर वडाको पञ्जिका अधिकारीको रूपमा खटाइएको रहेछ। स्वास्थ्य क्षेत्रका कर्मचारीलाई प्रशासनको क्षेत्रको बारेमा सबै कुरा थाहा नहुन सक्छ, त्यसैले काम गर्ने क्रममा उहाँहरूबाट नचाहँदा नचाहँदै पनि कुनै गल्ती कमजोरीहरू हुन सक्छन्। यस्तो अवस्थामा सानो कमजोरीको कारण उहाँहरूको जागिर धरापमा पर्यो भने त्यसको जिम्मा कसले लिन्छ? समयमै कर्मचारीको व्यवस्थापन गर्न नसक्ने तपाईँले कि तिनै निरही थिचिएका मिचिएका साना कर्मचारीहरूले?
अब यो सन्दर्भमा हामी कहाँ वाडा सचिवको काम गर्ने प्रशासनको पद धेरै खाली भएको हुनाले हामीले तुरुन्तै म आएदेखि प्रदेश लोकसेवा आयोगमा प्रदेश लोकसेवाले पदपूर्ति गर्ने भावनाले उहाँ हामीले प्रशासन कर्मचारी मागेका छौँ। र अहिले अब वाडामा हामीसँग प्रशासनको थायी कर्मचारी नभए हुनाले थायी कर्मचारीलाई नै वाडाको व्यक्तिगत घटना दर्ता सम्बन्धीको जिम्मेवारी दिने भएको कारणले थायी कर्मचारी अरू नभएको कारणले स्वास्थ्यको थायी कर्मचारीलाई हामीले प्रयोग गरेको हो। त्यो केही समयका लागि मात्रै हो। जहाँसम्म उहाँहरूले स्वास्थ्यको विषयमा स्वास्थ्य शाखासँग सम्बन्ध गरेर हामीले त्यो प्रष्ट रूपले कहाँ के भइरहेछ, कसले कस्तो किसिमको जिम्मेवारी लिने भन्ने कुरा गर्न सक्छौँ। र त्यहाँ स्वास्थ्यको पनि अरू साथी उहाँ जस्तै अरू साथी भएको कारणले गर्दाखेरि उहाँले केही समयका लागि प्रशासनको पदपूर्ति नहुन्जेलसम्मका लागि वाडाको केही सीमित कामहरू जिम्मा दिएका छौँ। त्यो वाडाको अन्य करार कर्मचारीले अन्य प्रशासनिक काम गर्नुहुन्छ। उहाँले विशेष त त्यो व्यक्तिगत घटना दर्ताकोमा सही गर्ने काम हामी लगाएका छौँ। त यो पनि अब बढीमा 5-6 महिनाभन्दा बढी जाँदैन। लोकसेवाले जति छिटो पठाउँछ त्यो यो सबै समस्या समाधान हुन्छ। र हामी यसमा गम्भीर छौँ। विशेष त गरेर सिस्नेको 1 र 2 वाडामा यस्तो किसिमको समस्या भएको हामीसँग जानकारी छ। कार्यपालिकामा छलफल भइरहेको छ। हामीले यसमा पहिलेदेखि नै गम्भीर छौँ। तैपनि अब कर्मचारीको अलिकति अभाव कारणले गर्दाखेरि अब सबै कर्मचारीहरू वडा सचिवलाई नै पनि हामीले करारबाट पदवी गर्न पाउँदैनौँ। त्यस कारणले यस्तो अवस्था आएको छ। अब केही समयमा यसको समाधान हुन्छ। कार्यपालिकामा छलफल भइरहेछ।
4-5 महिना पछि भन्ने कुरा आयो सर, 4-5 महिनाको अवधिमा त कति धेरै समस्याहरू आइलाग्लान्। उहाँले चाहिँ वडा सचिवको रूपमा काम सुरुवात गर्नुभएको 1 महिनाभन्दा बढी भइसकेको छ। यो 6-7 महिनाको अवधिमा चाहिँ केही कुनै कमजोरीहरू, गल्ती कमजोरीहरू उहाँबाट भयो भने र ती सेवाग्राहीहरूले उहाँलाई कानुनी रूपमा प्रक्रिया अगाडि बढाउनु भयो भने त्यसको जवाफदेही को हुन्छ भन्ने प्रश्न हो मेरो चाहिँ।
होइन, मैले अलिकति प्रश्नमा प्रश्न भइन। उहाँको कमी कमजोरी भनेको स्वास्थ्य फिल्डको कर्मचारी, स्वास्थ्य फिल्डको कुरा गर्नुभएको हो वा वाडा सचिवको काम गर्दाखेरि जनतालाई दिने सेवा गराएको कुरा गर्नुभएको हो? यदि स्वास्थ्यको पाटो भए त स्वास्थ्य शाखासँग मैले
होइन नि सर, मेरो प्रश्न स्वास्थ्यको कर्मचारीलाई प्रशासनको काममा खटाउनु भएको छ, त्यो भएको कारणले स्वास्थ्यको कर्मचारीबाट प्रशासनको काम गर्ने क्रममा कुनै गल्ती कमजोरी भएमा र ती गल्ती कमजोरीहरूको जगमा टेकेर सेवाग्राहीहरूले कानुनी उपचार खोज्नुभयो भने त्यसको जवाबदेही को हुन्छ भन्ने प्रश्न हो मेरो।
हो, यस विषयमा मैले प्रश्न पार्छु। उहाँलाई एउटा वाडा सचिवको सम्पूर्ण जिम्मेवार सबै प्रकारले गर्ने भनेर त्यहाँ अरू करारको साथी पनि हुनुहुन्छ, अनि त्यहाँ वाडा अध्यक्षले पनि केही सहजीकरण गर्नुहुन्छ। थायी कर्मचारीको एउटा जिम्मेवारी के हो भने घटना दर्ता, विशेषतः जन्म दर्ताका प्रमाणपत्रहरू, विवाह दर्ताका प्रमाणपत्रहरू लगायतका यिनी घटना दर्ताका कागजहरूमा थायी कर्मचारीले मात्रै सही गर्न पर्ने, किनकि त्यो घटना दर्ता त महत्त्वपूर्ण कुरा हो, त्यो त राष्ट्रसँग जोडिएको हुन्छ, नागरिकतासँग जोडिएको हुन्छ, अन्य थायी नागरिक को हो होइन भन्ने किसिमको महत्त्वपूर्ण डकुमेन्ट भएको हुनाले थायी कर्मचारीबाटै गराउने भन्ने कानुनी प्रावधान भएको हुनाले उहाँलाई खटाइएको छ। उहाँको विकल्प अरू भएन। उहाँले गर्ने कामहरू कुनै पनि अलिकति दुविधा भयो भने हामीले सहजीकरण गर्छौँ र हामी कहाँ फोनबाट वा इमेलबाट निरन्तर संवाद भइरहन्छ। त्यस्तो प्रशासनिक काममा कुनै पनि त्यस्तो किसिमकोले गल्ती गर्ने जनतालाई असर पर्ने हुँदैन। अब उहाँले गर्नुपर्ने कामहरू पत्र लेख्ने, चिठी लेख्ने, आदान प्रदान गर्ने कुराहरू हो। अनि अर्को कुरा योजना कुराहरूमा अरू अरू बेला हामी त्यो अभियानै गराइ 1-2 महिनामा हामीले नै सहजीकरण गर्छौँ। विशेष त उहाँले दैनिक हुने कहिलेकाहीँ जन्म दर्ता, विवाह दर्ता यस्ता घटना दर्ताको कागजमा सही गर्ने हो र त्यसमा गम्भीर भएर गर्नुभएको छ। उहाँलाई हामीले यहाँ बसाएर पनि 1-2 हप्ता बसेर यहाँबाट त्यो समय सिकेर जानुभएको छ। त्यसमा पनि कुनै कमजोरी भयो भने कुनै पनि बेला हामीसँग यहाँ पञ्जीकरण शाखा छ, शाखामा 3टा कर्मचारी हुनुहुन्छ, उहाँले सहजीकरण गर्नुहुन्छ। त्यसरी उहाँले गल्ती गर्ने, जनताले उहाँको सेवाबाट प्रशासनिक क्षेत्रबाट गल्ती गर्ने जनताले घाटा हुने त्यस्तो छैन। उहाँले त्यस्तै कमी कमजोरी गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
कमी कमजोरी हुन्न भन्नेमा हामी विश्वस्त छौँ।
यदि उहाँ त्यस्तो किसिमको गल्ती कागजमा सही गर्नुहुन्न, नगर्नुहोला भन्ने छ, केही भयो भने सोधेर गर्नुहोला भन्ने छ, हामीले सहजीकरण गरिरहेका छौँ।
अनि म तपाईँलाई अन्तिम प्रश्न राख्दैछु सर। सिस्ने 1 नम्बर वडाको स्वास्थ्य चौकीको विषय छ। सिस्ने 1 नम्बर वडाको स्वास्थ्य चौकी भट्टेचौरमा 2जना एसबी अनमीको दरबन्दी हुनुपर्नेमा एकजना मात्रै अनमी हुनुहुन्छ, त्यो पनि करारको अनमी। एसबिए अनमीको दरबन्दी खाली भएको 1 महिनासम्म पनि तपाईँहरू कानमा तेल हालेर किन बसिराख्नु भएको छ? सँगै अर्को प्रश्न, सिस्ने 1 को स्वास्थ्य चौकीमा एसबिए अनमी नहुँदा त्यहाँ कार्यरत पारामेडिक्सहरूले नै सुत्केरी बनाइरहेको अवस्था छ, जुन गैर कानुनी छ। पारामेडिक्सहरूले सुत्केरीलाई छुन मिल्दैन, तर त्यहाँ कार्यरत पारामेडिक्सहरूले तपाईँहरूको कारण आफ्नो जागिरलाई धरापमा राखेर सुत्केरी बनाइराख्नु भएको छ। एसबिए अनमीको कोठा खाली भएको 1 महिना बढी बितिसकेको यो समयमा त्यहाँका पारामेडिक्सहरूले 6जना महिलालाई सुत्केरी बनाइसक्नु भएको छ। भगवान दाहिने भएर हुनसक्छ, 6-6 जनालाई सुत्केरी बनाउने अवस्थामा आजसम्म उहाँहरूले गरिरहेको काममा सुत्केरी हुनेको ज्यान तलमाथि भएको छैन। यदि सुत्केरी हुने क्रममा कुनै पनि महिलाको ज्यान तलमाथि भएमा र उहाँका आफन्तहरूले कानुनी बाटो रोजेमा त्यसको कारबाहीको भागीदार को हुने? जोखिम मोलेर गैर कानुनी तर मानवीय कर्म गरिरहेका ती पारामेडिक्स कर्मचारी कि समयमै एसबिए अनमी पठाउन नसक्ने तपाईँ?
अब यो विषयमा विशेष तपाईँले राखेका सबै प्रश्नहरू स्वास्थ्य संस्था, स्वास्थ्य शाखासँग सम्बन्धित भएको हुनाले त्यहाँको केही समस्या नआएको होइन, हामी कहाँ आएको शाखाले केही कुरा राखेको र कार्यपालिकामा पनि छलफल भएका कुराहरू हुन्। मैले पहिला नै पनि प्रश्न पारेँ, त्यो एउटा एसपिए खाली भएको क्रममा हामी केही समयमै त्यसलाई पदपूर्ति गर्ने भन्ने कुरा भएको छ। अब अन्य संस्थाको त्यो सम्पूर्ण कर्मचारीको विवरण, त्यहाँ भइरहेको सेवा प्रवाहको स्थिति हामीले करिब करिब प्रत्येक 3-3 महिनामा समीक्षा पनि गर्छौँ, तर यो लेटेस्ट 3 महिनाको समीक्षा हुन बाँकी छ।
सर, 3 महिनामा समीक्षा गर्छौँ भन्नुभयो, त्यहाँको एसबी अनमी खाली भएको चाहिँ 1 महिना भयो। 1 महिनाकै अवधिमा 6-6 जना सुत्केरी भइसक्नु भएको छ र यो अवधिमा पारामेडिक्सहरूले गरिराख्नु भएको छ एसबीए अनमीको काम। यो बेलामा चाहिँ सुत्केरीको ज्यान तलमाथि भएको खण्डमा तपाईँहरूले त 3 महिना समीक्षा गर्न 3 महिना टाइम कुर्नुहुन्छ, तर 1 महिनामा त्यहाँ 6 जना सुत्केरी भइदिनुहुन्छ। अनि त्यो अवस्थामा उहाँहरूले आफ्नो जागिर जोखिममा राखेर चाहिँ काम गरिराख्नु भएको छ। यो अवस्थामा आइपरेको समस्या र जवाफदेहिता चाहिँ को हुन्छ, कारबाहीको भागीदार को हुन्छ?
यस विषयमा मैले भन्न खोजेको किन हाम्रो पालिकामा जस्तो म प्रमुख प्रशासनको मान्छे हो किन, यहाँ थुप्रै शाखाहरू हुनुहुन्छ, शिक्षा, स्वास्थ्य, कृषि सबै शाखा हुन्छ। अब त्यो पालिकाभरिको सबैको विवरण कलेक्सन गर्ने, त्यहाँ काम कारबाहीको रिपोर्टिङ गर्ने, त्यहाँ भएको नभएको कुराहरू समीक्षा गर्ने काम शाखाको जिम्मेवारी हुन्छ। अब सबै शाखाको मासिक रूपले दैनिक रूपले म कहाँ आउँदैन, मसँग आएको जानकारीहरू मैले प्रश्न पार्ने हो। अब तपाईँहरूले यो फिल्डमा जानुभयो, सूचनाहरू कलेक्सन गर्नुभयो, यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसमा म तुरुन्तै शाखासँग बसेर यथार्थ के हो, उहाँहरूले ल्याएको रिपोर्टिङको कस्तो छ, त्यसमा हामी के गर्न सक्छौँ, तत्काल तपाईँले त्यहाँ टिप्पणी उठाउने कुराहरू, अगाडि प्रक्रिया ल्याउने कुराहरू अगाडि बढाउनुहोस् भनेर म शाखासँग समन्वय गर्छु र उहाँ छलफल हुन्छ। त्यहाँ भएको कुराहरू त्यो जो एउटा एसपी मलाई जानकारी आएको एउटा एसपी खाली भएको, मैले नजिकै जिल्ला अस्पताल भएको हुनाले त्यहाँको एसपी यहाँ भर्ना भएको त्यहाँ खाली भएको छ, त्यसमा पदपूर्ति गर्ने भन्ने कुरा भएको छ। र अन्य सेवाको रूपमा मैले शाखासँग बढी त्यो सबै कुराहरू जानकारी लिनेछु र शाखालाई छिटोभन्दा छिटो त्यो त अलिकति अरूभन्दा दुर्गम वडा हो हाम्रो पालिकाको, त्यसलाई बढी महत्त्व दिनलाई शाखासँग छलफल गरेर त्यो समाधानतिर लाग्नेछु।
मैले अझै खास प्रश्नको जवाफ पाइनँ जस्तो लाग्यो सर।
होइन, मैले प्रश्न पारेको के छ भने यो स्वास्थ्यको फिल्ड भएको हुनाले हो किन, यदि तपाईँले यो संहिताको अगाडि कुरा गर्नुहुन्थ्यो भने स्वास्थ्य कार्यालय नै हुन्थ्यो, त्यसको हाकिम जवाब दिने स्वास्थ्य कार्यालयको हाकिमले यथार्थ सबै भन्थ्यो किन।
जो जो तर अहिले त त्यसको जवाफदेही तपाईँ हुनुहुन्छ नि।
के छ भने कुन शाखामा कुन कर्मचारी हो, कुन नामको हो किन, त्यो त मलाई थाहा हुँदैन नि। त्यो त सम्पूर्ण जिम्मा के हुन्छ भने शाखाले लिन्छ। त्यसले शाखाले कुन शाखामा को खटाएको छ, कसमा के छ, कसमा औषधि अभाव छ। अब अस्तिको एउटा मात्रै कुरा के भएको छ भने हामी भर्खरै यो पुसमा एउटा सभा सम्पन्न गऱ्यौँ। स्वास्थ्य क्षेत्रमा अलिकति केही समस्या छ भनेर केही बजेट व्यवस्थापन पनि हामीले त्यो सभाबाट गरेका छौँ। त्यहाँ भएका भौतिक कुराहरू केही फर्निचरको त्यो समस्या छ भन्ने छ। अब जनशक्तिको विषयमा त्यति डिटेल मलाई आएको छैन हो क्या, त्यो सबै शाखाले हेर्ने भएको हुनाले।
अरू त्यहाँका
अब शाखाले रिपोर्टिङ गरे अनुसार त्यहाँ के खाली छ, अब कस्तो समस्या छ, त्यसमा कसरी पदपूर्ति गर्ने वा अन्य ठाउँबाट बढी भएका स्वास्थ्य कर्मीलाई त्यहाँ लिने भन्ने कुराहरू स्वास्थ्य कार्यालयबाट अथवा स्वास्थ्य शाखाबाट आउने भावनाले अब
स्वास्थ्य शाखाबाट यी सम्पूर्ण जानकारीहरू तपाईँकहाँ आइपुगेको छैन भन्न खोज्नु भयो?
तपाईँले भनेको अहिले लेटेस्ट आएको छैन। जस्तै जो एक महिनाभित्र यसरी सुत्केरी भएको छ, यसरी एसपीए खाली भयो, यस्तो समस्या आउँदा आउँदै पालिकाले के यो लेटेस्ट जानकारी आएको छैन
यो यसको लेटेस्ट जानकारी तपाईँकहाँ नआएको कारणले स्वास्थ्य शाखा तपाईँभन्दा बढी जवाफदेही छ यस अर्थमा?
भने जस्तो तपाईँले जुन रिपोर्टिङ गर्नुभयो भने एसपिए नभएका कारणले गर्दाखेरि अन्य कर्मचारीले त्यो सुत्केरीमा सहयोग गरेको भन्ने कुरा म कहाँ आएको छैन। अब त्यो कसरी भयो के भयो भन्ने कुराहरू शाखाबाट आयो भने शाखाले त्यस्तो किसिमको रिपोर्टिङ गर्ने र छिटोभन्दा छिटो कुन माध्यमबाट हुन्छ अब त्यसरी सिफारिस भयो भने हामी त्यसमा लाग्नेछौँ।
हस्, समयको लागि धन्यवाद सर।
यहाँलाई पनि धन्यवाद सूचना।
सिस्ने 1 भट्टेचौरमा रहेको स्वास्थ्य चौकी र सिस्ने 1 पाखापानीमा रहेको स्वास्थ्य इकाइमा भएका समस्याहरूको समाधान नहुनुको कारणबारे प्रमुख प्रशासकीय अधिकृतसँग गरिएको यो कुराकानीमा उहाँले यी समस्याहरूको बारेमा सम्बन्धित शाखाबाट मलाई समयमै जानकारी नआएको भनेर उम्कन खोज्नुभयो। तत्पश्चात हामीले सिस्ने गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुरेन्द्र प्रसाद यादवसँग तपाईँले यी यी समस्याहरूको बारेमा सम्बन्धित निकायमा समयमै किन सूचना दिनु भएन भनेर सोधेका थियौँ। उक्त प्रश्नमा उहाँले हामीसँग भन्नुभएको थियो कि मैले यी समस्याहरूको बारेमा सम्बन्धित निकायमा समयमै सूचना नपुर्याएको कुरा झुट्टो हो। यी सबै समस्याहरूको बारेमा हामी सबैजना जानकार छौँ र यी समस्याहरूको समाधानको लागि हामी सबैजना गम्भीर छौँ भनेर भन्नुभएको थियो। हामीले उहाँसँग गरेको कुराकानी प्राविधिक समस्याको कारण तपाईँ समक्ष राख्न सकेनौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। सिस्ने 1मा भएका यी समस्याहरूको समाधानको विषयमा हामीले स्थानीय सरकार प्रमुख कृष्ण रेग्मीसँग पनि फोनमा कुराकानी गरेका थियौँ। अबको क्रममा सिस्ने गाउँपालिका अध्यक्ष कृष्ण रेग्मीसँग गरिएको यो कुराकानी सुन्नुहोस्।
मेरो पहिलो प्रश्न के छ भने सर हजुरलाई, सिस्ने 1 पाखापानीको स्वास्थ्य इकाइमा करारको अनामी र अहेब हुनुपर्नेमा अहेब मात्रै हुनुहुँदो रहेछ।
हजुर
अनि एक भट्टेचौरको स्वास्थ्य चौकीमा पारामेडिक्स छैटौँ हेएको एकजनाको दरबन्दी पनि खाली छ।
हजुर।
यसको कारण?
पाखापानीमा कि तल?
सिस्ने 1को भट्टेचौरको स्वास्थ्य चौकीमा पारामेडिक्स छैटौँ हेएको एकजनाको दरबन्दी खाली छ सर।
छैटौँको खाली छ।
हजुर, सिस्ने 1 भट्टेचौरमा चाहिँ अनि सिस्ने 1 पाखापानीको स्वास्थ्य इकाइमा चाहिँ करारको अनामी र अहेब हुनुपर्नेमा अहेब मात्रै हुनुहुँदो रहेछ।
हजुर हजुर।
यसको कारण के होला र यी दुवै ठाउँ?
यसलाई म यो भनिहालेँ, यसलाई जवाब दिउँ, त्यसपछि तपाईँको अरू क्वेसन फेरि क्रस क्वेसन गर्नु होला है।
हजुर हजुर
अनि त्यहाँ के अरे पाखापानीमा एकजना अनमी अहेब हुनुहुन्छ।
हजुर
अनमी चाहिँ हामीले अलि पहिला चाहिँ खोलेका थियौँ, यहाँ चाहिँ फेरि आउनु भएन होइन, फेरि हामीले तत्काल खोलिसक्यौँ, विज्ञापन खोलेका छौँ।
हजुर
आउने बित्तिकै हामी त्यो अप्लाई के अरे प्राथमिकता दिएका छौँ। हामीलाई चाहिने 6 जना जति अनमी चाहिन्छ।
हजुर
हामीले अहिले तत्काल 2 जनाको खोलेका छौँ। त्यसपछि पाखापानी र यतापट्टि भट्टेचौरमा मात्रै पूर्ति भएपछि अन्यत्र पूर्ति गर्ने भनेर पहिला त्यहाँ खोलिसकेका छौँ है।
हजुर ए
यसको हल हामीले अहिलेसम्म ढिलो हुनुमा अलिक पहिला 6 महिना अगाडि खोलेका थियौँ, कोही आएन। त्यसपछि फेरि होला समस्या समाधान गरिहालौँला भनेर काजमा पनि पठाएको थियौँ एकजना, फर्किआइहाल्नुभयो।
हजुर हजुर हजुर
त्यो चाहिँ समस्या भएको छ। थाहै रूपमा यो हुनुको कारण दुर्गम र हामीले अति दुर्गम सिस्ने गाउँपालिकाको रुकुम पूर्वकै यातायात नपुग्ने, अनि हामीले चाहिँ चाहेर पनि त्यहाँ उहाँहरूलाई चाहिँ त्यहाँको लागि मात्रै छुट्टै स्केल बनाउन नसक्ने, अनि त्यहाँ जान इच्छुक चाहिँ उम्मेदवारहरूको अभावको कारण त्यो ढिलो भएको।
हजुर।
फेरि हामीले खोलिसक्यौँ यो।
अनि सर, सिस्ने 1 नम्बर वडाको स्वास्थ्य चौकी भट्टेचौरमा दुईजना एसबी अनमीको दरबन्दी हुनुपर्नेमा एकजना मात्रै अनमी हुनुहुन्छ, त्यो पनि करारको अनमी।
हजुर,
एसबी अनमीको दरबन्दी खाली भएको एक महिनाभन्दा बढी भइसकेछ।
करार
स्वास्थ्य चौकीमा एसबी अनमी नहुँदा त्यहाँ कार्यरत पारामेडिक्सहरूले नै सुत्केरी बनाइराखेको अवस्था छ।
हो, अब बनाइराख्नु भएको छ। हो हो हो
अनि जुन चाहिँ गैर कानुनी छ, गैर कानुनी हुँदाहुँदै पनि त्यहाँ कार्यरत पारामेडिक्सहरूले तपाईँहरूको कारण चाहिँ आफ्नो जागिरलाई धरापमा राखेर सुत्केरी बनाइराख्नु भएको छ। एसबी अनमीको कोठा खाली भएको एक महिनाभन्दा बढी बितिसकेको यो समयमा त्यहाँका पारामेडिक्सहरूले 6 जना महिलालाई सुत्केरी बनाइसक्नु भएको छ।
हो हजुर हो
6-6 जनालाई सुत्केरी बनाउने क्रममा आजसम्म सुत्केरी हुनेहरूको ज्यान तलमाथि भएको छैन। यदि सुत्केरी हुने क्रममा कुनै पनि महिलाको ज्यान तलमाथि भएमा र उहाँका आफन्तहरूले कानुनी बाटो रोजेमा त्यसको कारबाहीको भागीदार को हुने?
होइन
समयमै कर्मचारी नपठाउने हजुरहरू कि तिनै कर्मचारीहरू?
हजुर। समयमा यसो छ, तपाईँले अलिक कानुनी प्रश्न उठाइहाल्नुभयो, कानुनी पनि हो अनि यो के अरे मानवीय सेवाको कुरा पनि हो। त्यहाँ राधिका केसी भन्ने करारमा हुनुहुन्थ्यो, उहाँ चाहिँ यता जिल्ला हस्पिटलमा निकालिसकेपछि गत 25-26 गतेदेखि, पुस 25-26 गतेदेखि एक महिना अगाडिदेखि जिल्ला स्वास्थ्यमा नाम निकालेर यता आउनु भएको छ। हामीले उहाँलाई चाहिँ हामीले अब थाहै पठाइहाल्छ कि भनेर चाहिँ करार नखोलौँ भनेर हामीले चाहिँ थाहै कर्मचारी लोकसेवालाई माग्यौँ, तर चाहिँ थाहै त पठाइ नसकेका हुनाले हामीले आफै खोलेका छौँ। फेरि आफै चाहिँ तत्काल पूर्ति गरौँ भनेर करारमा खोलेका छौँ। यो त फेरि यो थाहै रूपमा हामीलाई पठाउने अधिकार छैन, यो लोकसेवाले पठाउने हो, हामीले करारै राख्ने हो। करारको खोलिसक्यौँ, त्यो हल करार खोलिसकेका हुनाले त्यतातिर हल भइसक्यो, अब तत्काल पदपूर्ति गर्छौँ। यो बिचको कुरामा त हामी तपाईँले भने जस्तो स्वास्थ्य कर्मीले हेर्दै नहुने छुनै नहुने भन्ने कुरा त होइन, एसबिए अनिवार्य राख्नुपर्छ, स्वाभाविक हो।
होइन सर, त्यहाँको सुन्नु न सर, त्यहाँको कर्मचारीहरू पारामेडिक्सहरूले भनेअनुसार चाहिँ एसबी अनमी भन्दा हामी पारामेडिक्सहरूले चाहिँ सुत्केरी बनाउन मिल्दैन, सुत्केरी बनाउन हामीलाई कानुनले दिँदैन, तर हामीले मानवीय हिसाबले चाहिँ त्यो गरिरहेका छौँ। यदि हामीले त्यो गर्ने क्रममा चाहिँ सुत्केरीको ज्यान तलमाथि भएमा चाहिँ त्यसको कारबाहीको भागीदार हामी हुन्छौँ। त्यो भएको कारणले चाहिँ स्थानीय सरकार र सम्बन्धित निकायको समयमै चासो गए राम्रो हुन्थ्यो भनेर भन्नुभएको थियो।
समयमै चासो भएर हामीले खोलिसक्यौँ, खोल्न पनि टाइम लाग्दैन।
हजुर
उसले राजीनामा दिनु पऱ्यो, राजीनामा स्वीकृत हुनु पऱ्यो होइन, माथि अनुमति लिनु पऱ्यो होइन।
हजुर
यसो चाहिँ लोकसेवाबाट पठाइहाल्छ कि फेरि तत्कालै पठाउँ, फेरि लोकसेवाले पठाएको बुझ्नु पऱ्यो, त्यति टाइम लागेको हामीलाई। हामीले खोलिहाल्यौँ त्यसलाई। तपाईँले भने जस्तो कानुनी जटिलता त छन्, हामी कानुनी जटिलता पनि सतर्क हुँदै मानवीय पनि हामीले देखाउँछौँ र मानवीय उच्च मानवीय कारणले पनि हामीले चाहिँ सेवा दिनुपर्ने हुन्छ। उहाँहरूले चाहिँ गर्नै पर्छ अनिवार्य भन्ने होइन, हामीले चाहिँ उच्च मानवीयता देखाएर ल चाहिँ स्वास्थ्य कर्मीले चाहिँ होइन जनस्वास्थ्यको तर्फबाट अपरेसन गर्ने अधिकार छैन उहाँलाई चाहिँ सिएस गर्ने अधिकार छैन, सामान्य प्राथमिक उपचार गर्ने अधिकार चाहिँ उहाँहरू अलिक बढी जान्ने नै हुनुहुन्छ। कानुनको कुरा गर्ने होइन नि, स्वास्थ्य कर्मीले अराए खडाएको काम गर्ने हो वा सिद्धो डेलिभरी दिने कुरामा त नर्मल डेलिभरी गराए सक्ने हो, नभए रेफर गर्ने हो। हामीले एम्बुलेन्स अथवा चाहिँ हवाई मार्गबाट सेवा दिने, किन उहाँहरूले चाहिँ कानुनी प्रश्न गर्नु पर्यो? उहाँ अलिक बढी चाहिँ उद्वेलित भयो जस्तो लाग्यो, त्यतातिर होइन। उहाँले गर्न सक्ने गर्नुहुन्छ, नभए रेफर गरिहाल्नुहुन्छ, त्यहाँ ठुलो समस्या हुँदैन।
होइन सर, काम गर्ने क्रममा गर्न सक्ने, अब गर्न नसक्ने रिफर गरौँ भने तत्कालै सदरमुकाम वा अन्य ठाउँमा पुर्याउनको लागि यातायातको सुविधा छैन। जे हुन्छ उपचारको लागि त उहाँहरू नै तयार हुनुपर्छ। त्यो अवस्थामा चाहिँ अब केही समय अगाडि एकजना सुत्केरीको मृत्यु भएको खबर पनि हामीसँग जगजाहेर नै छ होइन सर?
भयो, थियो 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 हो।
त्यस्तो अवस्था आइलागेमा चाहिँ त्यहाँका कर्मचारीहरूलाई चाहिँ कानुनी रूपमा केही अप्ठ्यारो पर्ला भन्न खोजेको मात्रै हो सर।
नै कानुनी रूपमा त्यस्तो पर्दैन। उहाँहरूले के गर्नुपर्छ भन्नुहुन्छ, त्यहाँ हामीले त्यो के अरे साउनतिर, साउन 20 गते एकजना लेडिजको डेथ भयो। उहाँलाई हामीले चाहिँ ल रुकुम कोर्टमै आएर बस्नुभन्दा नबस्नु भएको बिरामी हो उहाँ होइन। त्यहाँ अलि अटेर गर्ने चलन पनि छ होइन। त्यो चाहिँ हामीले त्यसलाई जागरणको रूपमा पनि लैजान्छौँ। हामी आफै पनि शिविर राख्यौँ, शिविर राखेर हामी शिविरकै बेलामा पनि एउटा चाहिँ के अरे त्यहाँ डेलिभरी भयो। त तपाईँले भनेको उहाँहरूले चाहिँ हामीले त्यहाँबाट त पैदल छ, दुर्गम छ, थाहा छ होइन।
हजुर
अब हामीले मानवीय एम्बुलेन्सको लागि पनि चाहिँ हामीले व्यवस्था गरेका छौँ। एकजना मान्छेलाई अब 600को दरले चाहिँ हामी त्यो एम्बुलेन्स सेवाबाट दिने पनि गरेका छौँ। त्यसपछि देउखोलादेखि यहाँसम्म एम्बुलेन्स फ्री पनि गरेका छौँ। अझ जटिल भयो भने अब त्यहाँको लागि हेलिकप्टर हवाई सेवा पनि चाहिँ त्यो राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत छ। तर त्योभन्दा पहिला तपाईँहरू यहाँ हेल्थ पोस्टसम्म आएर बस्नुहोस्, एक दिन अगाडि आएर बस्नु, व्यथा लाग्नुभन्दा अगाडि आउनुहोस् भनेको पनि छौँ। त्यहाँ खाना बस्ने व्यवस्था पनि छ, किचनको व्यवस्था पनि छ। तर उहाँहरू चाहिँ लास्ट परिसकेपछि अन्तिम चरणमा सम्पर्क गर्दाखेरि त्यो गत साल डेथ भयो। त्यो पनि हामीले शिक्षा लिएका छौँ। हामीले हामी मात्रै होइन, स्थानीय तह मात्रै होइन, प्रदेश, हामी जिल्ला हस्पिटल, सबै जिल्ला प्रशासन समीक्षा गरेर सम्बन्धित मान्छेलाई भनेको पनि छौँ। अनि कतिपय टार्न नसकिने दुर्घटना हुन्छ, हेर्नुहोस्, त्यो चाहिँ त्यो टार्न नसकिने कुरा भयो। तर प्रिकसन कति अप्नाइयो भन्ने कुरामा हामी तत्काल तत्काल एक्सन लिएका छौँ जस्तो लाग्छ। कहीँ कतै छुट्योमा तपाईँहरू छ नि हुनुहुन्छ नि, त्यो निगरानी गर्ने होइन, अब सुझाव दिने हुनुहुन्छ, भनिहाल्नुहुन्छ नि होइन।
हुन्छ सर, अब हुन्छ सर, अब म तपाईँलाई एउटा अन्तिम प्रश्न राखौँ सर।
हजुर हजुर
सिस्ने एक अन्य वडाहरूको तुलनामा निकै नै विकट छ। त्यहाँ कार्यरत कर्मचारीहरूले अन्य ठाउँहरूको तुलनामा निकै समस्याहरू भोग्नुपर्छ।
हजुर
सिस्ने एकमा कार्यरत कर्मचारी र अन्य वडामा कार्यरत कर्मचारीहरूको सेवा सुविधामा केही पनि फरक छैन, जसको कारण प्राय कर्मचारीहरू त्यहाँ जान चाहँदैनन्।
हो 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 हजुर
त्यसैले सिस्ने एकमा कार्यरत कर्मचारीहरूको लागि स्थानीय सरकारले केही थप सेवा सुविधाको बारेमा हेरफेर गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन सर तपाईँलाई?
नै लाग्छ, जरुर लाग्छ। हामीले चाहिँ गत सालै चाहिँ केही अगाडि बढायौँ अनि हाम्रो लेखाले चाहिँ हाम्रो आर्थिक ऐन र हाम्रो चाहिँ आर्थिक ऐन आकर्षित भयो। यो आलेपो मलेपोले मान्दैन हजुर, यो त देशभरि एउटै टेरिज अनुसार एउटै हुन्छ, हामीले त्यो थप दिन मिल्दैन भनेर चाहिँ गत साल हामीले दिएनौँ है। गत साल यो साल हामीले प्रस्ताव गरेका छौँ, साकेत गाउँ सभाबाट पास गरेर समेत अलि रिस्क लिने अनि त भयो होस् भनेर एउटा रिस्क लिने भनेर हामी चाहिँ प्रस्ताव आएको छ।
हजुर।
हामी चाहिँ अन्तिम अन्तिम तयारीमा छौँ, दिने दिने त्यसो रिस्क लिने भन्ने पक्षमा छ। त्यो चाहिन्छ, चिसो सुविधा भनौँ कि अथवा दुर्गम भत्ता भनौँ कि अथवा के भनौँ, त्यो दिने भन्ने पक्षमा छौँ हामी। त यो तलदेखि माथिसम्मको कानुन र के अरे कानुन भन्दा पनि आर्थिक ऐन हेर्दाखेरि हामी रोकिया हौँ। अब यति कुरा हो तपाईँलाई ल ल ल।
ए हुन्छ सर, हुन्छ सर, समयको लागि धन्यवाद।
स्थानीय सरकार प्रमुख कृष्ण रेग्मी भन्नुहुन्छ, स्वास्थ्य कर्मीले खुरु खुरु अराएको काम गर्ने हो, कानुनी प्रश्न गर्ने होइन। ठिक छ अध्यक्षज्यू, स्वास्थ्य कर्मीहरूले खुरु खुरु अराएकै काम गर्ने हो, कानुनी प्रश्न गर्ने होइन। तर हामीले र आम जनताले त कानुनी प्रश्न गर्न मिल्छ होला नि। यदि सिस्ने 1 मा कार्यरत पारामेडिक्सहरूले सुत्केरी बनाउने क्रममा कुनै पनि सुत्केरीको ज्यान तलमाथि भएको खण्डमा र ती सुत्केरीका आफन्तहरूले कानुनी बाटो रोजेमा त्यसको सजायको भागीदार चाहिँ को हुन्छ? तपाईँ कि तिनै निरही कर्मचारी? सिस्ने 1 भट्टेचौरमा रहेको स्वास्थ्य चौकीमा अति आवश्यक फोटोकपी मेसिन र प्रिन्ट मेसिनको माग गर्न थालेको 3-3 वर्ष बितिसक्दा पनि कानमा तेल हालेर बस्ने स्थानीय सरकारबाट त्यहाँ रहेका विद्यमान समस्याहरूको छिट्टै नै समाधान भइहाल्ला भनेर विश्वास गर्न त के सकिएला र? तर पनि स्थानीय सरकार र सम्बन्धित निकायले त्यहाँ रहेका समस्याहरूको छिट्टै नै समाधान गर्ने आशा राख्दै सहकर्मी देपेन्द्र पुन गोब्लुको साथमा म कृष्ण पुन मगर पनि बिदा हुन्छु। नमस्कार, जय देश।